हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। हाम्रो च्यानलमा स्वागत छ हजुरहरूलाई। र आज त बाहिर गएको थिएँ, घाम ताप्नु गएको थिएँ। यस्तो मजाको घाम लागेको, बाहिर भित्र आउनु नि मन नपरेको। तर के गर्ने होइन, अब खाना पकाउनु त पऱ्यो, टाइममा त पकाउनै पर्छ, किनभने टाइममा खाना पकाइरहनु फेरि खानु टाइममा पाइन्न। र त्यही कारणले चाहिँ मैले चाहिँ अब आज चाहिँ पकाउनु अब सुरु गर्दैछु। ओ my God, फेरि यो पोल्नु कुखुरा चाहिँ पोल्नुपर्छ के, लिएर पोलिन भने चाहिँ फेरि टेस्ट राम्रो हुन्न। यसलाई त कुखुरा चाहिँ पोल्नै पर्छ, पोल्यो भने अलिक सफा पनि हुन्छ। ओ my God, चिप्ल्यो राति लेतेल भएर।
Paid, paid, paid. Just check.
You have already paid?
Yes.
Okay.
546 422.
546 422. No. 546, no?
Yes.
422. And the other one?
5 4. Huh?
Other one?
Wait, only one came.
Send you two.
दाउ पनि बोधे हेर्नु न
50 88 46.
50 88 46.
Next.
And the next one? Oh, yeah, it's already paid.
50 50 Paid.
Yeah, already paid.
Thank you, brother. छोरी यहाँ बसेको एकछिन थिएँ। अब तिम्रो खाना पकाउने टाइम भइसक्यो अब चाहिँ।
समिना छेमा आन्छु भन्थ्यो, फोनै उठाएर बिजी भयो नि त्यो।
उसको भरोसा।
म सुत्दियो पनि।
जस्तो जिउ बना।
नानीलाई पक्र्यो दिपिका, रुन्छ है,
ला के हो यस्तो,
रुन्छ रुन्छ। के हो
के हो
तैँले हेयरब्यान्ड मगाएको?
बाजे? छ्या, त्यस्तो परेको बायाँ मगाएको होइन नि।
अनलाइन नमगा कि, अनलाइनमा उल्टा उल्टा दिन्छ के, बुझिस्?
यसको बाजेहरूको टुप्पी हेर्नु त आमा।
अँ गल्ती तेरो हो, त अनलाइन क्रेजीहरूलाई यस्तै गर्दै ठिक छ। अनलाइनमा ठग्छ नि, नगर भनेको छु नि मैले अस्तिदेखि।
र
अँ अनलाइन नदेखि एउटा तँलाई अर्को मोजा दियो, अर्को मोजा दियो, त्यहाँदेखि थाहा भन्न नकिनेकै ठिक छ, अनलाइन बेकार हो।
अब कति बजार जाने भनेर
जाने नि, काम पऱ्यो भने आफ्नो जानुपर्छ, कति जाने भन्ने बातै आएन।
हेर्नु त आमा यस्तो।
थाउजन्ड्स जानु पऱ्यो भने पनि जानुपर्छ।
हेर्नु त आमा, यस्तो रबर ब्यान्ड दिएको
अँ मैले तँलाई भने किन मगाएको,
बडा बजारबाटै हिजो लिएको भए ठिक हुने रहेछ।
अनलाइनमा उल्टा फुल्टा दिन्छ थाहा छ, तिनीहरूलाई सेल गर्नु छ नि त।
कस्तो चलाक हेर्नु त आमा, कस्तो क्लिप देखाएको।
म भएको त फर्कान्थेँ अरे, अब तैँले त फर्कान्नस्। पहिला अस्ति मोजा पनि एउटा अर्कै कलर अर्कै कलर दियो, तैँले फर्काइनस्। म भएको त फर्कान्थेँ भाइ, किनभने यिनीहरूले इन्टेन्सनली हालिदिएको हो त्यो, बुझिस्, आफ्नो सेल गर्नुको लागि। त्यही कारणले मलाई अनलाइनको सामान चाहिँ, अनलाइनको सामान I don't like.
यी रबर ब्यान्ड त ठिकै छ। यी नानीको लागि।
यो पनि मगाएको छ, त्यो पनि मगाएको छ, दिपिकाले यस्तो छिछो लगाउँछ।
यी हेर्नु न आमा, यी रबर ब्यान्ड त नानीको लागि हो नि त। रबर कपाल बढेछ लाग्यो मलाई, बट कस्तो हेर्दा यिनीहरू के गर्ने आमा?
फर्काइदे, फर्कानै पर्छ, त्यत्तिकै नराख। त्यो मन नपरेको चिज फर्कानुको झिझोले। बैगुनको चटनी हो, मैले भर्खर बनाएँ।
खट्टा बैगुन, टमाटर, अरू के भन्छ के अरे यो नेपालदेखि लिएर आएको हो के टिम्बुरको हो यो, नेपालदेखि लिएर आएको टिम्बुरको चटनी खुर्सानी हालेर बनाएको, रातो र हरियो खुर्सानी हालेर। अरू यो चाहिँ खुर्सानी र प्याज पेस्ट, अरू यो अदरक र लसुन। अब मैले यहाँ पकाउँदैछु, यहाँ तेल पनि हालिसकेँ। यो मेथी र जिरा हालेँ। ओ my God, अब सही गर्छु, यसरी हाल्नुपर्छ। अब काम गर्छ के, उल्टा पुल्टा पठाइन्छ कस्टमरहरू झिझो मान्दैन भनेर के, तर होइन, यिनीहरूले फिट गर्नु थाल्यो। लसुन पेस्ट, खुर्सानी र प्याजको। हाई हेलो नमस्ते, हजुरहरूलाई हाम्रो मुकबाङ च्यानलमा स्वागत छ। र आज हजुरहरूले हाम्रो मुकबाङ च्यानलमा हेर्नुहोस् के देख्नुहुन्छ भन्दाखेरि माछाको फ्राई, यो तिते, यो चाहिँ लोकल चिकनको सुप र यो खट्टा बैगुनको टमाटरको चटनी टिम्बुरको वहाँदेखि लिएर आएको नेपालदेखि। र हजुरहरू पनि खानुभयो होला। ल अब हामी पनि खान्छौँ, स्टार्ट गर्छौँ। खान्छौँ भने चटनी हालिदिउँ, पिरो छ है चटनी, ओदो र खुर्सानी हालेँ।
बस बस,
म दिन्छ सक्नु
थाप्ला ल ल ल भइदिएन।
इन्ट्रोड्युस गर्नु न उसलाई।
कसलाई?
टिटोसँग खान्छु म पहिला।
अरू ऊ चाहिँ मेरो बहिनी सबिना, खै क्यामेराले ऊ र मैले मुकबाङ गर्दैछु। ऊ त्यो हो त्यो है, हाइफाई क्यामेरा किन्नुपर्छ अब। कहाँको कहाँ किन्ने होइन?
देख्नु भएन रिङ लाइटहरू पछि लगाएको, गुरुङ त्यो गुरुङ इटिङ देख्नु भएन?
तिनीहरूको मैले देखेको थिएँ।
ल्यापटप लिथ्यो तल, वायरहरू। बोल्दै
टमेटो
मलाई फेरि खट्टा बैगुनको चटनी के मनपर्छ।
क्याप्सिकम, म तिते मनपर्छ।
दुईजनामा त जे पनि ढिलो धेरै हुने के।
जाडोमा त लोकल राम्रो।
लाइट गयो, भेरी गुड। अब लाइट गयो त अँधेरो देख्यो त के हुन्छ अब,
अँध्यारै हान्छ,
उज्यालो हान्छ।
अँध्यारै हान्छ जस्तो छ।
यो टेबलमा भन्दा नि के डाइनिङ टेबलमा बसेर खायो भने अझै राम्रो क्याप्चर हुन्छ क्या।
यस्तोमै हो नि त मुकबाङ।
गुवाहाटीमा मुकबाङ गर्दाखेरि कति राम्रो निक्लेछ।
मुकबाङ कहाँबाट निक्लेको थाहा छ हजुरलाई?
पोजिटिभ सोच लिनुपर्छ।
म त
3 बजे।
ठिकै हो, सबिना सर खानेको टाइमिङ राति भोक लाग्दैन नि त होइन?
राति खान्न।
मैला निकाल्दैन, म आएर मोल्छु। खाने बाबा? बुबु खाने। आमा बेसी भएन आमा।
म त भ्याएँ।
म पनि भ्याएँ। साथीहरू, खाना खाइसकेर हामीले भ्याइसक्यौँ। लाइट गएको।
सकिनँ धेरै खानु।
अब ठिकैको खाइयो, जति खाने हो त्यति नै खाइयो, त्योभन्दा एक्सेस खाइन हामीले। खाँदा खाँदै स्टार्ट गर्दा गर्दा हेर्नु न लाइट भर्खर गएको के, मलाई कस्तो टेन्सन लागेको कि, किनभने चुलामा पनि म 3-3.5 घन्टा बसेर पकाएको, फेरि यो एरेन्जमेन्टहरू गरेर खानु बस्दाखेरि ठिक्कै लाइट गएको। अन्त मान्छेले अब मेहनत गरेको मुताबिकले भएन भने अलिकति लाग्छ कि दुःख, त्यही नै हो। ल यति भन्दै नै अब हाम्रो यो च्यानललाई, यो भ्लगलाई हामीले यहीँ समाप्त गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् है। प्लिज लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। बाई।